ल हामी चाहिँ फाइनली जेठी दिदीको घर आइसक्यौँ माथि। यो पुरानो घरमा चाहिँ हामी धेरैचोटि आएको। यो घरमा चाहिँ हामी धेरै बस्यौँ, धेरै। दिदीको तर्फबाट छोराको तेन्दा मेख्नु दुई शब्द जाओस् ल।
साह्रै नुप्सा पोखे नेपालमा मामा माउली जम्मै मेफेरे कुन्छुमासिङ जम्मै मेफेरे कोइबो मेजरो मेधोङ्रो केहिपा किलिम्बा मेजरो मेधोङ्रो।
हेलो गुड मर्निङ सेवारो भन्दै मैले चाहिँ यो हाम्रो सिक्किमको डाँडा पाखाहरू देखाउँदैछु होइन। यो हाम्रो दिदीको बरन्डाबाट देखिएको यो डाँडाहरू हो भन्दै मैले चाहिँ आजको भ्लग सुरु गरेछु साथीहरू। तलको चाहिँ टिस्टा खोला हो। अब चाहिँ हामी माथि गाउँतिर लाग्दैछौँ। हामी चाहिँ यस्तो उकालो हिँड्दैछौँ। हाम्रो ग्रुपहरू।
तेङ्गे तेङ्गे नानी तेङ्गे तेङ्गे।
आँखा फर्किन्छ है।
तेङ्गे तेङ्गे।
एका बिहानै हामी चाहिँ जेठी दिदीको मूल घरसम्म जाँदैछौँ। ल हामी चाहिँ फाइनली जेठी दिदीको घर आइसक्यौँ माथि। यो चाहिँ माथि गाउँको घर हो हाम्रो जेठी दिदीको। आधी घन्टा हिँडेपछि चाहिँ हामी जेठी दिदीको घर आइपुग्यौँ। सो अब चाहिँ दिदी के गर्दै हुनुहुन्छ? दिदी अघि बिहानै तलबाट यता आइसक्नु भएको छ होइन। अनि के गर्दै हुनुहुन्छ त अब हेरौँ है त। हेर्नु न कत्रो कत्रो डाँडा है, राम राम राम। ल यो फुलहरू के के फुलहरू हो? पछि यस्तो राम्रो फुल्छ यो फुल होइन, फोटोमा सब देखिराखेको हुन्छौँ, यस्तो राम्रो राम्रो फुलिराखेको हुन्छ फुल त आमामामामा है। त्यो नेपालमा चाहिँ पुरै फुलबारी नर्सरी नै जस्तै। ए यो फुलको बोट कसलाई थाहा छ त साथीहरू? तपाईँहरूले कमेन्ट गर्नु है। यो फुलको नाम चाहिँ थाहा छैन मलाई। ए यो चाहिँ तल बस्ती, यो चाहिँ हाम्रो दिदीहरूको दाजुभाइको छिमेकी बस्तीहरू। ए यसरी सब बस्ती।
ग्रिन कलरको चरा।
अर्किड फुल यो चाहिँ होइन, तपाईँहरूलाई पनि थाहा छ होला यो अर्किड फुल।
यो कलरको हौ, यो कलरको चरा।
हेर्नु यो चाहिँ पुरानो घर हाम्रो दिदीको, यो चाहिँ पुरानो घर। अनि यो पुरानो घरमा चाहिँ हामी धेरैचोटि आएको। यो घरमा चाहिँ हामी धेरै बस्यौँ, धेरै धेरै उ गऱ्यौँ होइन। तर पछिबाट चाहिँ यो नयाँ घर हालसालै बनिँदै गरेको, यो फिनिसिङ सकिएकै रहेन रहेछ अझै होइन। यो चाहिँ पुरानो घर बनिँदै गरेको चाहिँ हाम्रो जेठी दिदी कुद्दै हुनुहुन्छ। अनि यता चाहिँ भर्खर नयाँ घर सुरुवात। पहिला पहिला यहाँनिर यहाँभित्र दोकानहरू थियो, यहाँभित्र हामी यता माथि चढेर गएर यता माथि सुत्थ्यौँ।
मम्मी
अनि यी फुलबारीहरू, फुल त है कति हो कति।
अर्किड हेर्नु न। अनि के परेखिनी बस्नुहुन्छ यहीँबाट एउटा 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 गाना बोक्नु त।
ए अर्किड फुल, सब अर्किड। परेवाको गुड यो एकदम पुरानो। अनि यो टोइलेट बाथरुम पनि नयाँ हो होइन। आमामामा फुल त हेर्नु न हौ, परेवा फुल त है, यो फुल त यस्तो दामी फुल छ।
बगैँचा।
कस्तो मजाले बसेको ढुङ्गाहरू छ हौ आमामा।
परेवा।
त्यो माथि भँगेरा पनि छ।
पहिला त यता मुनि टोइलेट थियो नि होइन, यहाँ मुनि कोला भएको छेउतिर थियो टोइलेट। यो चाहिँ रक्सी पार्ने, जाँडहरू पकाउने कटेरो रहेछ दिदीको होइन? होइन
अनि यो त आगो बाल्ने चुला, चुला कोठा।
उयो आगो बाल्ने।
जाँडहरू पकाउने होला नि।
ए अँ।
आगो चाहिँ।
पहिला यहाँ त्यो पुरानो टोइलेटहरू, सुँगुरको खोरहरू त्यहाँ थियो, अहिले सबै चेन्ज भएछ।
मम्मी पहिला त उयो घर त थिएन जस्तो लाग्छ त हौ, त्यो सिमेन्टको।
हाम्रो दिदीको घर। किचन, यता चाहिँ किचन हो हाम्रो दिदीको नयाँ किचन। यता हाम्रो आमाले चिया बसाउँदै हुनुहुन्छ कि के पकाउँदै हुनुहुन्छ। अनि त अब यता किचन, त्यसपछिबाट अब म तपाईँहरूलाई सबै रुमहरू देखाउने छु। यता चाहिँ सिटिङ रुम, अघि सिटिङ रुमलाई पुरै
हजुरलाई हाम्रो सिटिङ रुममा स्वागत छ।
सिटिङ रुममा स्वागत, साथै परिवारको फोटो, जेठो दिदी, छोरा, बुहारी, नाता नातिनी सबैजना। हाम्रो भेना हुनुहुन्छ उहाँ चाहिँ। अनि सिटिङ रुमको साथैमा चाहिँ यता चाहिँ सामानहरू के के केहरू रहेछ। त्यसपछिबाट ल अन्त भनेको फुल त है काकी।
अनि कस्तो दामी हौ।
अब म तल माथि पनि चढ्छु भनेको, तर तल माथि त यहाँ त बन्द रहेछ होइन, कताबाट तल जान्छ। म अहिले भरे तपाईँहरूलाई तल माथिको भ्यू पनि देखाउने छु। सो डाँडाकाँडा हेर्नुहोस् है, आमामा कत्रो कत्रो भिरहरू। हामी तराईबाट आउनेलाई चाहिँ यस्तै डाँडाकाँडा खिच्नलाई अनि हेर्नलाई नै एकदम रमाइलो लाग्छ। बेबी।
साह्रो पारेको।
दिदी, छोराको तेन्दाम मेखिम सक्यो भने भन्नु भन्नु, तेन्दाम मेखिम लु भन्नु, कस्तो लाग्यो त छोराको तेन्दाम मेखिम? लु लु, दिदीको तर्फबाट छोराको तेन्दाम मेखिम दुई शब्द जाओस् लु।
साह्रै नुप्सा पोखे नेपालमा मामा माउली जम्मै मेफेरे कुन्सुमासिङ जम्मै मेफेरे कोइबो मेजरो मेधुङ्रा केहिपा किलिम्बा मेजरो मेधुङ्रा
भयो। अब चाहिँ ढुक्क भयो नि छोराको बिहे।
हजुर।
होइन नि, तैपनि माइला छोराको सक्यो नि त।
कति नै ढुक्क भयो।
कति कति ढुक्क।